हाम्रो अब मतदान गर्ने ठाउँमा मतपेटिका लाँदैछौँ।
मतपेटिका कहाँ छ? म अगाडि जाँदैछु, हेरौँ।
मतपेटिका र ब्यालेट बक्स दुइटै। मतपेटिका भर्नको लागि त लग्या हो नि त। अब हामी र्याली हाम्रो कत्रो छ भनेर म र्याली हेराउन गइरहेको छु।
ल हेरौँ हेरौँ हेरौँ, कहाँ छ कहाँ छ कहाँ छ मतपेटिका हेराउनु।
र्याली चाहिँ यसरी हेरौँ।
पछाडिबाट रेकर्ड गर्नु नि त, फेरि अगाडि आएको छु, पछाडि गरौँ नि रेकर्ड, पछाडि क्यामेरा अन गरेर।
खोइ त हुँदैन क्यामेरै जाँदै।
किन जाँदा बन्द गरेर मिल्छ मान्छे।
हाम्रो ब्यालेट बक्सलाई सुरक्षा दिने सुरक्षाकर्मीहरू उहाँ के हाम्रो प्रमुख योद्धा, दोस्रो योद्धा भएन। ब्यालेट बक्स चौठा माविको ब्यालेट बक्सलाई सुरक्षा दिँदै यो चाहिँ हाम्रो लाइन यत्रो छ।
कर्मी धेरै छ।
एउटा सिटीलाई हामी यति सुरक्षा दिएर लगिरहेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ छ हाम्रो ब्यालेट बक्स। चौठा माविमा हामी ब्यालेट बक्स लग्दैछौँ। यसका लागि हाम्रो डब्बाहरू सबै छ।
डब्बा सब्बा सहित छ हाम्रो।
यसमा हाम्रो हेर्नुहोस्, त्यो माथिसम्म देखिएका लाइनहरू चाहिँ हामी यसलाई सुरक्षा दिँदै लगेका छौँ। आज विवेक सर फुल पावरमा हुनुहुन्छ। कसैले यसलाई छुने कोसिस गर भने सिधै डाइरेक्ट अर्डर दिनुहुन्छ गोली हान्ने।
मुक्का हान्ने गोली हान्ने रे। मतदान गीतमा छुइनँ, अर्को वर्ष अर्को चुनावमा खोल्छु होला, तर 84 त होइन 79मा।
हाम्रो यो कसैले केही छुन्छ कि भनेर हामी एकदम भिडियो गरेका गरेकै छौँ।
लाइभ भिडियो
लाइभ भिडियो हेर्नु होला।
खट्न आएको हेर्नु व्यवस्थापन यस्तो गरिब कर्मचारीहरू छ, चटपटे खाँदैछ। यहाँ चटपटे लभर छन् नि एकजना, उसैको फरमाइसी हो। चटपटी लभर यहाँ छ, नारायण घिमिरे। चटपटी पसले यो, हामी यहाँ छौँ। जय होस्।
जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। जोगले हुन्छ भेट, मायाले हुन्छ।
तर एउटा दलकोले एउटा सिटीदेखि दुईटा प्रयोग गरे होला, त्यसले चारैतिरको मान्छेलाई समेट्न सकेन भने अन्य मान्छेले पनि ल्याएको भने त्यसमा विवाद नगरौँ।
हाम्रो सर्वदलीय बैठक हुँदैछ।
हामी गर्दैछौँ
भोट हाल्ने पनि ठाउँ
त्यति बिहान 7 बजेदेखि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र र भयरहित तथा शान्तिपूर्ण वातावरणमा समयमै सम्पन्न गर्न सम्पूर्ण राजनीतिक दल, दलीय प्रतिनिधि, स्थानीय जनप्रतिनिधि, समाजसेवी, नागरिक समाज, स्थानीय प्रशासन, प्रहरी साथै सरकारवाला सबैले भौतिक व्यवस्थापन सम्बन्धमा मतदान केन्द्र निर्माण कार्यमा सम्भव भएसम्म विद्यालयमा उपलब्ध भएको सामग्री प्रयोग गरी मतदान केन्द्र निर्माण गर्ने र अन्य सामग्रीको लागि स्थानीयवासी, जनप्रतिनिधि तथा सरकारवालाहरूले सहयोग गर्ने, साथै मतदान कार्य सञ्चालनका लागि आवश्यक पर्ने टेबल, बेन्च, कुर्सी लगायतका आवश्यक सामग्रीहरू यस मतदान केन्द्रको विद्यालयको प्रयोग गर्ने निर्णय गरियो। निर्णय नम्बर 3, अशक्त मतदातालाई सहयोग सम्बन्धमा।
र अब मेरो एउटा व्यक्तिगत सुरक्षाकर्मीको तर्फबाट तपाईँहरूलाई एउटा केही अनुरोध गर्न चाहेँ भनेदेखि त्यो दिन चाहिँ तपाईँहरूको पनि हामीलाई एकदम गएको तपाईँहरूकै सहयोगले मात्र त्यो निर्वाचन कको हाम्रो किरण सुवेदी है। र मैले विश्वास पनि लिएको छु तपाईँहरूलाई पनि सहयोग गर्नुहुन्छ भन्ने। र आजको दिनमा यहाँ।
हाम्रो विशालजी रेडी भइसक्नुभयो। हाम्रो सामान आदि सामान यहाँ छ, अरू यहाँ छ, दुईवटा बक्सा बाहिर लानलाई रेडी। अरू ख केन्द्र यहाँ, हामी गमा छौँ। ग कहाँ लेखेको थियो? यहाँ छ ग। अरू ख यहाँ। क को सरै आउनु भएको छैन हौ, क नै ढिलो हुन्छ त क्या हो। क को सरलाई बोलाउनु। हामी अब रेडी हुन लागेको। मेरो आइडी कार्ड 1 मिनट बाँकी छ, 7 बजेदेखि मोबाइल बन्द। हाम्रो ग केन्द्र यता छ। जय होस्। हेर्नु कसरी लाँदैछ, अगाडि स्कटिङ, बिचमा फेरि मतदाता, मतपेटिका, फेरि यहाँ गयो नेपाली सेनाको गाडी, बिचमा यसरी लाँदैछ, पछाडि गयो फेरि एउटामा बुलेटमा नेपाली सेना, पछाडि मतदान अधिकृतहरू, मतदान प्रतिनिधिहरू। यहाँ म छु, म पनि जाँदैछु।